र हाम्रो बिचमा तीनजना एकदम ब्युटिफुल चेलीहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई स्वागत छ। नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर एकदम।
एकदमै आराम।
हजुरको नाम?
मेरो नाम चाहिँ शशिका राई हो।
सचिका राई। हजुर घर?
मेरो चाहिँ यता खोटाङ नै हो, ऐसरी खोटाङ जलेश्वरी।
हजुर। यता हाम्रो बहिनीको?
मेरो नाम शर्मिला राई।
हजुर, घर?
मेरो मैसरी खोटाङ।
महेश्वरी। यता हाम्रो तपाईँलाई त थाहा छ होइन, के छ तपाईँ काठमाडौँबाट आउनुभएछ भोट हाल्नलाई 18 वर्ष पछाडि, कस्तो महसुस भइरहेछ यो गाउँ घुम्दै गर्दा?
त्यो हुन्छ नि, अब एकदम इमोसनल पनि भइरहेको छु होइन। त्यो फिलिङ्सहरू अब म सानो हुँदाखेरिको र अहिलेको धेरै चेन्ज भएछ होइन। अब त्यो मेरो चाहिँ अब बच्चै बेलाको थियो नि त एउटा त्यो भिजुअलहरू होइन, आउँदाखेरि अहिले डिफ्रेन्ट भयो देखेँ होइन। एकदमै भावुक पनि छु अनि एकदमै खुसी पनि छु।
हजुर,
राम्रो एउटा हाम्रो प्रतिनिधि अब हामीले छान्ने मौका पाएको छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ
यति नै दियो भने टाउको पनि छ। अहिले तपाईँ आउँदै गर्दाखेरि के फरक पाउनुभयो, के परिवर्तन पाउनुभयो?
फरक परिवर्तन त अब बाटो चाहिँ खनिएछ होइन। पहिला हामी खुट्टाले हिँड्ने बाटो अब अहिले खनिएको छ, तर पनि त्यो हुन्छ नि एकदमै असहज छ यात्रा गर्नुको लागि होइन। त्यसैको लागि चाहिँ अब हामी जनता एकजुट भएर चाहिँ अब त्यो असहजतालाई चाहिँ हामी पूर्ण रूपमा सहज वातावरण बनाउने भनेर चाहिँ हामी चाहिँ यसरी एकदम एकजुट भइराखेको छौँ अहिलेलाई चाहिँ।
ओके, म यहाँ बिचको बहिनी कहाँ गएँ? बहिनी के छ तपाईँको लुक्स छ नि, यो मुन्द्री चाहिँ मेरो आमाले पनि पहिला लगाउनुहुन्थ्यो, that's why I love it है।
Thank you.
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ त एकदमै देशप्रेमी, एकदमै राम्रो लाग्छ।
राम्रो लाग्छ है?
हजुर।
योचोटि भोट माटोलाई दिँदै हुनुहुन्छ, किन भन्नुहोस् त? है? ओके, देश बचाउनलाई तपाईँले भोट हाल्दै हुनुहुन्छ। ओके, यता हाम्रो बहिनी कहाँ गयो? बहिनी तपाईँ अघि इमोसनल भएर त्यहाँ भाषण सुन्दै गर्दाखेरि चाहिँ उफ्रिँदै पनि हुनुहुन्थ्यो क्या, किन उफ्रिनु भयो भन्नु त?
त्यो चाहिँ अब देशको लागि हो होइन। अब जुन उहाँले भन्नुभयो नि, अब हामी सबैजना मिलेर पूर्ण रूपमा विकास गरेर सहजता बनाउनु पर्छ भन्ने कुरा आयो नि।
हजुर,
त्यो कुरामा चाहिँ एकदम एकदम म हर्क साम्पाङलाई चाहिँ एकदम उहाँको चाहिँ म उहाँको लागि चाहिँ ज्यानै थाप्नु तयार छु कि गोली हान्दा पनि। तर उहाँको झोले भनौँ, मान्छेहरू जेसुकै भनुन्, म चाहिँ उहाँको झोले नै हो।
ए तपाईँ हर्क साम्पाङको झोले?
उहाँको चाहिँ म एकदम होइन भन्नेहरूले त भनिरहेछ नि त, तर हो उहाँहरूको लागि चाहिँ म हो हर्क साम्पाङको झोले हो भन्छु होइन।
ए ओके ओके, हजुर हजुर।
तर भोलि झोलेले नै देश बनायो भने यो नेपालमा झोले भन्नेहरू चाहिँ यो देशको नागरिक हुँदैनन् त।
उनीहरू पनि फेरि हर्क साम्पाङको झोले बन्लान् नि, जसले राम्रो काम गर्यो सबैले।
त्यसको लागि त एकदम हामी अग्रिम त्यो हुन्छ नि स्वागत गर्छौँ कि हामी त त्यसको लागि त सबैलाई आउनुहोस् नै भनिराखेको छौँ होइन।
हजुर।
हजुर,
आउने क्रम तीव्र छ होइन। अहिले हाम्रो छोटो समयमा पनि हामीले धेरैलाई समेटिसकेको छौँ। त्यसको लागि त अब अन्तिम विकल्प भनिसकेपछि त भोलि त सबैजना हामी यसैमा हो नि।
तपाईँ काठमाडौँको त्यो कपनमा बग्ने एकदमै दुङदुङ गनाउने त्यो खोलामा चाहिँ पौडी खेल्दै सफा गरिरहनु भएको भिडियो मैले खिचेको छु तपाईँको, होइन? यहाँ त्यो खालको श्रमदान गर्न सकिएला त खोटाङमा? किनकि त्यहाँ त त्यो जुन खालको त्यो तपाईँहरूले गर्नुभएको श्रमदानका कुराहरू त कतिचोटि हेर्दै गर्दाखेरि पनि के गरे होला भन्ने खालको छ क्या, तर तपाईँहरूले गरिसकेपछि चाहिँ त्यो ठाउँ चाहिँ सफा भएको छ, हामीले देखेका छौँ त्यो। सकिन्छ खोटाङमा?
खोटाङमा नसकिने भन्ने कुरा के छ र होइन? नसकिने भन्ने कुरै हुँदैन के, तर हामी कसरी जुटेर गर्ने भन्ने कुराले चाहिँ फरक पार्दो रहेछ कि।
म्याटर गर्छ है।
हजुर, त्यो हो नि त।
यतिखेर तपाईँको उम्मेदवार वा तपाईँको प्रतिनिधिको रूपमा उठ्नुभएका हाम्रो आरएन राईजी हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
उहाँलाई त उहाँको सक्रियताको एकदमै सम्मान गरेर होइन, उहाँको विचारको सम्मान गरेर उहाँलाई चाहिँ एकदम जितको अग्रिम शुभकामना दिन चाहन्छु अहिलेलाई चाहिँ।
ओके,
अब विजय र्यालीमा सहभागी हुन नसके पनि म काठमाडौँमा गएर एकदम त्यो हुन्छ नि स्वागत गर्नेछु।
संसद छिर्ने बेलामा स्वागत गर्ने। ओके, यता तपाईँ अघि बोल्दै हुनुहुन्थ्यो कि हर्क साम्पाङले तपाईँले सोचे जस्तो देश बनाउला नि त यदि उनी प्रधानमन्त्री भए वा तपाईँले दिएको मतले चाहिँ, तपाईँले दिएको भोटले चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभयो भने तपाईँले सोचे जस्तो देश बनाउनु होला उहाँले?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने यो भनेको अब एउटा जिल्लाको मात्रै नभएर देशको एउटा दह्रो लिडर प्रधानमन्त्रीको लागि लड्दैछौँ हामी सारा नेपाली, 3 करोड नेपाली। सो त्यसमा चाहिँ अब मेरो मात्रै नभएर हामी 3 करोड नेपालीहरूको चाहिँ साथ चाहिन्छ। अनि साथ भएपछि उहाँले गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्दैन, उहाँले 100% गर्नुहुन्छ।
किनकि एउटा कुरा चाहिँ भविष्यमा गर्ने बच्चाको चेहरा चाहिँ जन्मिँदै थाहा हुन्छ भन्छ नि, हो त्यस्तो खालको मेयर चाहिँ हाम्रो देशको देशप्रेमी, यो माटोलाई माया गर्ने, यो गरिब जनताहरू, गरिब दुखीहरूको लागि आँसु झार्ने एउटा हाम्रो नेता चाहिँ हर्क साम्पाङ हुनुहुन्छ। सो म उहाँको लागि चाहिँ एकदमै अब आशा गरेको छु र उहाँको जित पनि होस् भन्ने एकदम मलाई लागेको छ। यो अब के हुँदो रहेछ भने क्यामेरा अगाडि आउँदाखेरि चाहिँ म के भन्छु भने अब मनमा लागेको यति कुराहरू भन्छु भन्छु होइन, अनि अगाडि आयो कि अलिकति कुराहरू पनि त्यो बानी नभएर कि म आफै एकदम हारिरहेको छु है।
ओके, that's why तपाईँहरू चाहिँ यो देशको भविष्य हो, यो देश तपाईँहरूको हो है। तपाईँको बुवा पुस्ता, बाजे पुस्ता, काका पुस्ता, म तपाईँको काका पुस्ता हो है, तपाईँको बुवा पुस्ता हो। हामी अब बिस्तारै यो जमिनलाई, यो धरतीलाई, यो देशलाई, इभन यो जीवन चाहिँ हाम्रो सकिँदैछ, तर तपाईँहरू राइज हुँदै गरेको हो। तपाईँले कल्पना गर्नुभएको छ नि त, एउटा देश, मेरो देश यस्तो होस्, मैले चाहिँ यो मेरो देशमा चाहिँ यस्ता खालका सेवा सुविधाहरू उपभोग गर्न पाऊँ भन्ने खालको त तपाईँहरूको चाहना छ नि।
त्यही
तपाईँले कल्पना गरेको देश कस्तो?
मैले कल्पना गरेको देश चाहिँ म यो नेपाललाई कुनै सिङ्गापुर, कुनै अस्ट्रेलिया, अमेरिका त्यो होइन, नेपाल नेपाल नै हुनु पर्यो भन्छु के।
एकदमै।
नेपालको नाम आउनु पर्यो, नेपाल यस्तो छ भनेर अरू अन्तको देशले चाहिँ कुरा गरोस्, उदाहरणमा ल्याओस् भन्न चाहन्छु के। म कुनै त्यो सिङ्गापुर बनाउँछु, मलाई अस्ट्रेलिया बनाउँछु, अमेरिका बनाउँछु यो देश भन्ने नेता चाहिएन। मलाई यो देश नेपाल हो, नेपाल चाहिँ यस्तो बनाउँछु भनेर सोच बोक्ने नेता चाहिएको छ। यो देशमा त्यस्तो लिडर चाहिएको छ, मेरो सोचमा त्यस्तो छ भन्छु।
खोटाङ कस्तो होस् भन्ने लाग्छ?
खोटाङ चाहिँ मलाई त्यस्तो धेरै अब के भन्नु, अब यो जुन बाटो मलाई खोटाङ चाहिँ काठमाडौँ जस्तो होस् जस्तो लाग्छ होइन। काठमाडौँमा चाहिँ त्योभन्दा अलिक विकास होस् अनि देशमा चाहिँ एकदम राम्रो हाम्रो हजुर बवाल होस्, अनि प्लस अलिक नियम कानुन पनि कमजोरै छ जस्तो लाग्छ नेपालमा सबै कुराको जे होस्।
बवाल होस् जस्तो लाग्छ। आर्यन राईले त्यो तपाईँले सोचे जस्तो काम गर्न सक्ला नि त?
म अब सिधै गर्नुहुन्छ 100% भनेर भन्दिनँ, किनभने यो अब मिडिया पनि हो होइन। अब सकेसम्म चाहिँ गर्नुहुन्छ भन्ने आशा लागेको छ र उहाँले गर्नुहुन्छ भनेर एक्लै पनि छोड्नुहुन्न, हामी सबै जनताहरू लागेर हामी गर्ने हो मा लाग्छु म चाहिँ।
उहाँले गर्नुहुनेछ। यस, नाइस वान।
हजुर
बालेन शाहको पछि लाग्छन् नि त तपाईँहरू जस्ता जेन्जीहरू त।
बालेन शाह, अब म उहाँलाई के भन्छु भने उहाँले सुरु सुरुमा काम राम्रै गर्दै जानुहुन्थ्यो। अब म पनि काठमाडौँमा बसेको धेरै भयो होइन, त्यो कारणले गर्दाखेरि मलाई राम्रो पनि लाग्थ्यो, मन नपर्ने होइन। तर अब पछि पछि अब देशलाई चाहिँ अलिकति दह्रो राम्रो खालको लिडर चाहिँदा चाहिँ जुन अब उहाँ अर्कै आफ्नै उमा हुनुहुन्थ्यो नि तालमा, त्यो हजुर चिल पारामा त्यो हजुर त्यो गर्दै गर्दा चाहिँ मलाई त्यस्तो खालको नेता चाहिँ ठिक हुँदैन देशलाई जस्तो लाग्यो।
चिल पारामा होइन त, बिन्दास, मतलबै छैन, आन्दोलन भइरहेछ।
त्यही भएर चाहिँ त्यहाँदेखि म उहाँलाई I hate नै रियल्ली म होइन, यो भिडियो पब्लिक होस् जे होस्, I hate, म चाहिँ बालेन शाहको चाहिँ अहिले I hate.
ओके,
अनि घन्टी भनेर अगाडि आउनेहरूलाई म सोध्छु के घन्टीको भिजन के हो भनेर सोध्छु। उहाँहरूले मलाई क्वेसन गर्नुहुन्छ माटोको भिजन, तिमी केमा उभिराखेको छौ, तिमीले केमा फलेको खाएको छौ, त्यो कुरो क्वेसन गर्छु के,
है, त्यत्रो आँट आउँछ है।
त्यो क्वेसन गर्छु म कतिजनासँग होइन, डिस्कस पनि परेको छ कि मेरो।
ओके ओके, यता हाम्रो श्रमदाता बहिनी, मैले तपाईँलाई काठमाडौँमा देखेको थिएँ, अघि र्यालीमा देख्दा त म पनि सक भएँ क्या। म पनि अघि मात्रै आइपुगेको, बिहान मात्रै आइपुगेको काठमाडौँबाट। तपाईँ हजुर
हजुरलाई हाम्रो पालिकामा एकदम धेरै स्वागत, आइदिनु भएकोमा एकदम धेरै धन्यवाद भनिहालेँ मैले।
हजुर, होइन, यहाँ यतिखेर जसरी जुन खालका माहौल बनिरहेको छ, र्यालीहरू चलिरहेको छ, यदि हर्क साम्पाङ र आर्यन राईले तपाईँले सोचे जस्तो विकास गरेनन्, गर्न सकेनन् भने के गर्नुहुन्छ तपाईँहरू?
पहिलो कुरा चाहिँ मलाई अहिलेसम्मको उहाँहरूको एउटा कामहरू हेर्दाखेरि, उहाँहरूको विचारहरू हेर्दाखेरि चाहिँ होइन, गर्नुहुन्न भनेर चाहिँ मलाई त्यो कुनै पनि शङ्कै छैन होइन, र गर्नुहुन्छ भन्ने एकदम पूर्ण विश्वासै छ कि।
हजुर, हजुर,
अब गर्नुहुन्न भन्ने चाहिँ म अहिले चाहिँ त्यो विषयमा चाहिँ सोच्नै चाहदिनँ के, 100% उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास छ नि त मलाई होइन।
ओके ओके।
त्यो भएर गर्नु भएनतिर चाहिँ म जानै चाहन्न, उहाँहरूले गर्नुहुन्छ भन्नेमै एकदम म
अन्तिममा तपाईँहरूको हातमा एउटा पर्चा आइसकेको छ, तपाईँ बताइदिनुहोस् त यो भिडियो हेर्ने मानिसहरूलाई भोट कसरी केमा हाल्ने भनेर।
यो यो संस्कृति पार्टीको
यो हाम्रो जुन चाहिँ सम संस्कृति पार्टीको चिन्ह चाहिँ रहेको छ अन्जुलीमा माटो। यो चाहिँ हजुरहरूले राम्रोसँग हेर्नुहोस् होला होइन। अस्ति पनि मैले मिडियातिर देखेको थिएँ कि यो पश्चिम क्षेत्र हुन्छ नि, अलिक विकट विकट ठाउँको बाजे बोजू आमाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भ्रम फैलाएको थियो भने भोट केमा दिनुहुन्छ आमा भन्दाखेरि एमालेमा, अनि एमालेको चिन्ह के हो भन्दाखेरि घन्टी भनिराख्नु भएको थियो नि। त्यो कारण त्यसरी नझुक्किनु होला। सम संस्कृति पार्टीको यदि सम संस्कृति पार्टीमा चाहिँ भोट दिनुहुन्छ भने चिन्ह यस्तो छ, हजुरहरू सबैजना नझुक्किनु होला भन्न चाहन्छु म चाहिँ होइन। म चाहिँ माटोलाई एकदम माया गर्ने हो, म देशप्रेमी छोरी हो एउटा। त्यही भएर म अस्तिदेखि यसरी नै केही कुराहरू राख्छु भन्ने सोचेको थिएँ, आज हजुरले गर्दा राख्नु पाएँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र हजुरहरू नझुक्किनुहोस् होला है, यो सम संस्कृति पार्टीको चाहिँ चिन्ह यस्तो छ, हजुरहरू नझुक्किनुहोस् होला।
हस्
हस्, thank
हस्, धन्यवाद। तपाईँको के भन्नुहुन्छ?
बहिनीले अब सबै कुराहरू समेटिसक्नुभयो होइन, त्यही नै हो। अनि
खोटाङे जनतालाई तपाईँ 18 वर्षपछि खोटाङ आउनु भएको छ, के भन्नुहुन्छ? ल कसरी भोट हाल्ने?
भोट हाल्नको लागि चाहिँ अब हाम्रो चाहिँ एकदम घर दैलो कार्यक्रममा चाहिँ हाम्रो हुन्छ नि सबैजना यति सक्रिय भएर गर्नुभएको छ होइन। म हुन्छ नि काठमाडौँमा बसेर हेरेको सामाजिक सञ्जालको र यहाँको एकदमै फरक छ कि त्यो कारणले गर्दाखेरि त होइन म यहाँ आइसकेपछि त यहाँ बसेर काम गर्नुहुनेहरू एक एकजनालाई त यति धेरै सम्मान व्यक्त गर्न चाहन्छु कि यति धेरै मैले सम्मान गरेँ कि है। अनि त्यही भएर चाहिँ अब अघि नै म एकछिन हिँड्दाखेरि नै होइन त्यो मैले महसुस गरेँ क्या, त्यो भएर तपाईँहरू सबै खोटाङवासीहरूलाई चाहिँ एकदम धेरै सम्मान छ होइन।
हजुर,
अनि त्यसपछिबाट अब यो चाहिँ चुनाव चिन्हको कुरा भयो, तर अब तपाईँहरूले भोट दिँदै गर्दाखेरि चाहिँ यो सम्झिनुहोस् कि होइन आफूले टेकेको माटो होइन, आफूले हरेक दिन उपभोग गरेको त्यो सबै कुराहरू चाहिँ हामीलाई चाहिँ यही माटैबाट मिलेको छ कि त्यो भएर चाहिँ माटोमा
यसकारण माटो चुनाव चिन्ह, अन्जुलीमा रहेको माटो चिन्ह चुनाव चिन्हमा भोट माग्नुहुन्छ। हस्, तपाईँहरू तिनैजनालाई धन्यवाद छ।
भोट माग्नु म चाहिँ एकदम धन्यवाद,
नमस्कार।
धन्यवाद।
धन्यवाद।
प्राणभन्दा प्यारो छ,
हाम्रो माटो हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
सम्पूर्ण श्रमदाता एक हो,
एक हो, एक हो,
सम्पूर्ण श्रमदाता एक हो,
एक हो, एक हो।
श्रम संस्कृति पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
भोट केमा?
माटोमा, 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 माटोमा।
भोट केमा? खोटाङे जनता के भन्छ?
आर्यन राई चाहिँ ल्याउ भन्छ,
खोटाङे जनता के भन्छ?
आर्यन राई ल्याउ भन्छ।
सम्पूर्ण।
तिमीले भोट हाल्नु भन्नुभएको छ। उहाँ दिदी यहाँ हुनुहुन्छ, एकचोटि हात खुवाइदिनुहोस् त। 18 वर्ष यता आउनुहोस्, यता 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 आउनुहोस् दिदी, यता आउनुहोस् न मेरो दिदी। म एउटा सबैलाई भन्न चाहन्छु, यता आउनुहोस्, यता सक्यो।
उहाँ काठमाडौँको नियमित श्रमदाता हुनुहुन्छ है।
ल उहाँ दिदी चाहिँ खोटाङमा हेर्नुहोस् है, 18 वर्ष पछाडि श्रम संस्कृति पार्टीको अञ्जलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गर्नु आउनुभएको छ। एकचोटि दिदी र सबै यहाँ उहाँ पनि थुप्रै साथी आउनुभएको छ, भोट हाल्नु सबैको लागि ताली बजाउँ।
नमस्ते आमा। नमस्ते। यहाँबाट आमा चाहिँ यतिखेर भोट माग्न आउनु भएको छ। कहाँबाट आउनु आमा?
माक्पा।
माक्पाबाट आउनुभयो। हर्क साम्पाङ कस्तो लाग्छ हौ तपाईँलाई?
हजुर,
हर्क साम्पाङ कस्तो लाग्छ?
राम्रो लाग्छ। राम्रो छ।
ओके, आमाले मजाले कुरा गर्नुभयो। यहाँ हाम्रो चेली, हजुर कहाँबाट आउनुभयो?
हामी माक्पाबाट।
माक्पाबाट।
हजुर, एकदम राम्रो, एक्टिभ हुनुहुन्छ, राम्रो लाग्छ एकदम।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई? हजुर, तपाईँ मास्क खोल्नु मिल्छ? ए होइन, ओके, यस। अब तपाईँलाई चाहिँ चिन्नै भयो है मान्छेले भनेर क्या।
हजुर,
ए होइन, यतिखेर तपाईँले भोट मागिरहेको उम्मेदवार चिन्नुहुन्छ को हो?
आर्यन राई हुनुहुन्छ।
आर्यन राई।
हजुर, आर्यन राई अब नेतृत्वमा आउँदै हुनुहुन्छ, अब आउनु भएपछि नै थाहा होला, त्यही पनि अहिलेको लागि चाहिँ राम्रै लाग्छ।
कस्तो लाग्छ आर्यन राई? अहिलेको लागि चाहिँ राम्रै लाग्छ। योभन्दा पहिला तपाईँले भोट हाल्नु भएको छैन?
छैन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
हजुर
पहिलोचोटि नै तपाईँ माटो चुनाव चिन्हमा भोट हाल्दै हुनुहुन्छ।
हजुर, माटो चुनाव चिन्हमा।
तपाईँ यहीँ जन्मिनु भयो है?
होइन, म ओखलढुङ्गा हो, मेरो घर चाहिँ यता हो।
ओखलढुङ्गा। ए तपाईँको माइत चाहिँ ओखलढुङ्गा, तपाईँको घर चाहिँ माक्पा।
हजुर हजुर,
भनेपछि तपाईँलाई लाग्छ तपाईँले अपेक्षा गरे जस्तै यो उम्मेदवार र यो पार्टीले काम गर्न?
एकदम गर्छ जस्तो लाग्छ मलाई। अब हर्क साम्पाङजीहरू चाहिँ एकदम एक्टिभ हुनुहुन्छ।
बोलाएको पनि त्यस्तै हो।
कसलाई कहिले बोलाउनु भयो?
हजुरलाई अस्तिदेखि आउनुहोस् आउनुहोस् भन्दा बल्ल बल्ल आउनुभयो।
तपाईँ झुट बोल्ने? ल म ल
आउनुभयो, हजुरलाई स्वागत छ हाम्रो यो के अरे ऐसेलु खर्क गाउँपालिकामा हजुरलाई एकदमै स्वागत छ।
हस्, धन्यवाद छ तपाईँको न्यानो स्वागत।
मेरो खोटाङ जिल्लामा हजुरलाई स्वागत छ।
ल ल धन्यवाद छ। ल
हजुर, जय माटो जय देश।
यता तानिदिनु न। यतिखेर हामी अहिलेको बल्दो बल्दो हटकेकसँग छौँ है। यतिखेर हाम्रो बिचमा हामी ऐसेलु खर्कमा छौँ, भोट माग्ने क्रममा छौँ है हामीहरू। त्यही हाम्रो बिचमा अर्को जेन्जी हुनुहुन्छ, तपाईँको शुभ नाम?
मेरो चाहिँ सुरेन्द्र राई हो।
सुरेन्द्र राई। कहाँबाट आउनुभयो तपाईँ?
म खोटाङ महेश्वरी।
महेश्वरीबाट। तपाईँ यतिखेर चुनावी सभामा हुनुहुन्छ होइन, र्यालीमा?
हजुर हजुर।
कसको लागि भोट माग्न आउनुभयो?
हामी चाहिँ यही हाम्रो आर्यन राई अनि उमा चामलिङ, हर्क साम्पाङ।
हजुर। ए आर्यन राई कस्तो लाग्छ?
आर्यन राई अहिलेको युगको लागि राम्रो हुनुहुन्छ।
अहिलेको युवाको लागि राम्रो है।
हजुर हजुर, अहिले युगको लागि, युवाहरूको लागि राम्रै भएर भोट माग्न सहयोग गर्न आएको हौँ।
हजुर। हर्क साम्पाङ कस्तो लाग्छ?
हर्क साम्पाङ त हाम्रो नेपालीहरूको एउटा खम्बै हुनुहुन्छ।
नेपालीहरूको खम्बा है।
हजुर, नेपालको लागि। हजुर,
तपाईँको अपेक्षा के छ यो चुनावपछि बन्ने सरकार, हर्क साम्पाङको नेतृत्वमा बन्ने सरकार वा आर्यन राई यहाँको प्रतिनिधि भएर गइसकेपछि बन्ने सरकारले के गरिदियोस् भन्ने तपाईँ अपेक्षा गर्नुहुन्छ?
अपेक्षा त त्यही त हो। अब हामी नेपाली युवाहरू अनेक विदेशी परिरहेको छ होइन, आफ्नै गाउँठाउँमा रोजगार खुलोस्, आफ्नै गाउँठाउँमा केही गरी बसौँ, आफ्नै गाउँ परिवारसँग, त्यही नै हो मेरो अपेक्षा।
हो। के हो, जेन्जीहरूले आन्दोलन पनि गरे, तपाईँ जेन्जी जस्तै देखिनुहुन्छ, जेन्जी हो तपाईँ?
म जेन्जी त होइन, अलिकति क्रस गरिसकेको हो।
ए जेन्जी अलिकति उकालो लाग्नुभयो।
हजुर,
के भन्नुहुन्छ तपाईँ यो अन्य दल वा जेन्जीका आन्दोलनकर्मीहरू जसले आन्दोलन गरे र देश बर्बाद पारेर फेरि अर्कै पुराना शक्तिहरूलाई नै बोकेर हिँडिरहेछन्, के भन्नुहुन्छ?
अब उहाँहरूलाई चाहिँ के भन्नु, अब मभन्दा उहाँहरू नै अलिकति बुझकी हुनुहुन्छ होला जस्तो लाग्छ होइन।
ए माटोमा भोट हाल्न लाउनु भन्नुहुन्छ?
त्यो हिसाबमा चाहिँ अब उहाँहरूलाई चाहिँ म के भन्छु भने माटैमा भोट हाल्नुहोस्, अथवा उहाँहरूले हिजोको दिनमा कुन अपेक्षा लिएर त्यो आन्दोलन गर्नुभयो होइन, त्यो उहाँहरूले बुझेर चाहिँ अब राम्रो पार्टीलाई चाहिँ समर्थक गरे हुन्थ्यो कि भन्ने हो।
भोट हाल्नुहोस् भन्नुहुन्छ। ओके, हस्, धन्यवाद ल तपाईँलाई। दिदीहरू हुनुहुन्छ, दिदीहरू नमस्ते। नमस्ते। यहाँनिर चाहिँ भोट माग्नलाई आउनुभएका र हाम्रो आमाहरूलाई हामी तपाईँहरूको बिचमा देखाइरहेका छौँ। यहाँनिर हाम्रा जेन्जी सरहरू पनि हुनुहुन्छ। हामीले यो र्याली हेर्दै गर्दा के वृद्ध के जवान सम्पूर्ण आमा बुवा दाजुभाइहरू स्वस्फूर्त ऐसेलु खर्कको बजार परिक्रमा गरिरहेको हामीले तपाईँलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् है,
सेवा नमस्ते, जय माटो जय देश।
सेवा नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
कहिले आउनुभयो तपाईँ काठमाडौँबाट?
हिजो आइपुगेको।
मलाई चिन्नुभयो?
चिने
ए के छ ल भन्नुहोस्, भन्नुपर्ने केही छ?
भन्नुपर्ने अब खोटाङ जिल्ला माटोको जिल्ला। अब हामी 21 गते चाहिँ छैन छैन हजुर, ठ्याक्कै नाम परिचय गरिएन, तर हामी धोबी खोला श्रमदानमा भेटिएको।
मलाई बिर्सिनु भएको त छैन नि? म को भन्नुहोस् त, म को भन्नुहोस् त? ए अँ यस, ल उहाँले मलाई बिर्सिनु भएछ है, म दुखी छु तर केही छैन, उहाँलाई खोटाङमा भेटेँ ऐसेलु खर्कमा।
होइन,
ओके ल, के भन्छन् त खोटाङका मान्छेहरू भन्नुहोस् त?
खोटाङको मान्छेहरू त अब एकदम माटो प्रेमी, माटोको विजय भइसक्यो भन्ने हाम्रो 100% बुझाइ छ होइन।
हजुर भइसक्यो। हजुर हजुर
अब यसलाई चाहिँ हामीले नतिजामा परिणत गरेर चाहिँ हाम्रो
हजुर, खोटाङले आफ्नो प्रतिनिधि पाइसक्नेछ होइन त?
पाइसक्नेछ।
हस्, कतिजना आउनुभयो काठमाडौँबाट?
काठमाडौँबाट हिजो हामी 35 जना।
35 जना आउनुभयो माटोमा भोट हाल्नलाई।
हजुर, माटोमा भोट हाल्नलाई।
ल ठिक छ, म चाहिँ यहाँ अब यहाँनिर। नमस्ते,
नमस्ते मेरो दाइ, एकदम ठिक छ दाइ।
के छ ब्रो?
भोट चाहिँ माटोमा हाल्नुपर्छ है गाई सबैजनाले होइन।
आज भोटको यो र्यालीमा हिँड्दै गर्दा नि
हजुर,
हर्क साम्पाङ कस्तो लाग्छ हौ?
मलाई त खतरा लाग्छ दाइ, ऐसोलरको लागि पनि होइन, बब्बाल धरान जस्तै बनाउनु पर्छ होइन, त्यही हो।